नमस्ते, म बालगायक केरसिङ थेगुवा लिम्बू। तपाईहरू हेर्दै हुनुहुन्छ अहिले TTM online TV.
Subscribe गरिदिनुहोस्।
हजुर, धन्यवाद।
तेह्रथुम जिल्ला लिम्बूहरूको बाहुल्यता भएको र यस जिल्लामा लिम्बू जातिहरूको विशेष आफ्नो पहिचान, भाषा, धर्म तथा विभिन्न इतिहासहरूमा हेर्दाखेरि इतिहासको आदिकालदेखि बसोबास गरिआएका लिम्बू जातिहरू विशेष गरी यहाँका ढाका उत्पादनमा समेत सयौं वर्षको इतिहासदेखि आफ्नो पहिचानलाई अगाडि बढाउनु भएको पाइन्छ। आज किराँत समाज सेवा जिल्ला कार्य समिति जसले आफ्नो पाँचौं दिवस मनाइरहँदाखेरि गरेका जुन मैले कार्यक्रमको प्रगति विवरण हेर्दाखेरि अध्यक्षज्यू जसले एउटा सभ्य समाज निर्माणको लागि विभिन्न किराँत धर्मले आफ्ना चाहिँ विभिन्न लिपि, आफ्ना चाहिँ पहिचान खुल्ने खालका साहित्यको माध्यमबाट होस्, विभिन्न लेखनको माध्यमबाट हो, धर्म प्रचारको माध्यमबाट होस्, आफ्ना विभिन्न क्रियाकलाप अगाडि बढेको पाइएको छ। यो अत्यन्तै अनुकरणीय काम भएको छ। यो समाजले आफू आफूबाट सदस्यबाट उठेको पैसाबाट समाजमा अत्यन्तै मान्नुपर्ने व्यक्ति ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने उदाहरणीय काम गर्यो भने जो समाजमा सूचनाको क्षेत्रमा प्रवाह गर्ने विद्यार्थी, जो भोलिका कर्णधार व्यक्तिहरूलाई पनि एउटा सम्मान गरेर छात्रवृत्तिको माध्यमबाट आफ्ना विभिन्न कामहरूलाई अगाडि बढाएको छ। सर्वप्रथम त म यस जिल्ला किराँत समाज सेवा जिल्ला समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा हाम्रा समाजलाई सभ्य समाज निर्माण गर्नको लागि कुनै एउटा धर्मको माध्यमबाट समाजमा हामी जन्मदेखि मृत्यु पर्यन्तसम्म हामी जन्मेर गर्ने क्रियाकलापहरू भनेका सामाजिक अभियानका कुराहरू हुन्। ती कुराहरूलाई चाहिँ हामीले लिएर जान सक्यो भने मात्र हाम्रा उपलब्धिहरू हुन्छ। हामीले समाजमा गर्नुपर्ने कामहरू भनेको पहिलो कुरा त सम्मान हो। हामी आफूभन्दा ठुलालाई सम्मान गर्छौँ, आफूभन्दा सानालाई अनुशासन सिकाउँछौँ। हामी नेपालमा बहुजाति बहुभाषिक बसेको हामी विभिन्न जात धर्म समुदाय सम्प्रदायका मानिसहरू हामी बस्ने गर्दछौँ। हामी एक आपसमा एकले अर्काका धर्मप्रति अत्यन्तै सम्मान गरेर एक आपसमा मिलेर बसेका हामी नेपाली हौँ। हामीले एकले अर्काका धर्मलाई सम्मान गर्छौँ, इज्जत गर्छौँ। जसले एकले अर्कालाई मान्ने गर्छ वास्तवमा त्यतिखेर मात्रै हाम्रो चाहिँ सभ्य समाजको निर्माण हुने गर्दछ। हिजोका विभिन्न युद्धहरू भौतिकवादी दुनियाँमा चाहिँ विभिन्न युद्धको समाधानहरू भनेको पनि हाम्रा चाहिँ धर्म संस्कृति हाम्रा अनुशासनबाट चाहिँ यस्ता विकृतिहरू, समाजका विकृति र विसङ्गतिहरूलाई निर्मूल पार्ने माध्यम भनेको हाम्रा धर्म कर्म हुन्। मलाई लाग्छ यो अहिले पदोन्नति भएको जति व्यक्तिहरू हुनुहुन्छ, हाम्रा युवा सर्कल पनि देखे जसले चाहिँ युवा भाइहरूले आफूले प्रतिबद्ध भएर मन्तव्यहरू दिनुभयो, अत्यन्तै खुसी लागेको छ। अब समाजलाई निर्माण गर्ने तपाईँ युवाहरूको हातमा चाहिँ छ। म्याङलुङ नगरपालिकाले विभिन्न जात जाति धर्म सम्प्रदायलाई विभिन्न कार्यक्रम गर्नको लागि साहित्य उत्थानको माध्यमबाट होस्, विभिन्न विकास निर्माणका कुराहरूमा संलग्नता गराएको छ। लिम्बू जातिको बाहुल्यता भएको कारणले यहाँ चाहिँ लिम्बू भाषामा कतिपय विद्यालयहरूमा पढाइ पनि हुने गर्छ। आनेपानका क्लासहरू चाहिँ भइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यो अत्यन्तै पुण्य कामको लागि म यस किराँत समाज सेवाका अध्यक्षज्यूलाई तपाईँहरू प्रपोजल बनाएर आउनुहोस्। नगरपालिकाले पनि यस्ता पुण्य काम गर्ने संस्थाहरूलाई सहयोग गर्छ भन्ने कुरा पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम त आज म यो कार्यक्रममा तपाईँहरूलाई धेरै बेर पर्खाएँ, त्यसमा चाहिँ म क्षमा याचना माग्न चाहन्छु। कार्यव्यस्तताको कारणले केही ढिलो हुन गएकोमा।
यो कार्यक्रममा बोलाएर नगरपालिकाको तर्फबाट दुईटा शब्द राख्ने अवसर दिनुभएकोमा, विशिष्ट अतिथिको रूपमा बोलाउनु भएकोमा म सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यस्ता कामहरूको लागि म्याग्लुङ नगरपालिका सदैव तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्नेछ भन्ने कुरा राख्दै जुन उद्देश्य प्राप्तिको लागि एउटा सभ्य समाज निर्माण गर्ने अभियानमा तपाईँहरू जुट्नु भएको छ, त्यो अभियानमा म व्यक्तिगत तर्फबाट र नगरको तर्फबाट पनि सदैव तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो जुन लक्ष्यका साथ यो किराँत धर्म सेवा जिल्ला कार्य समितिले एउटा आफ्नो अभियानलाई उठान गरेको छ, यो चाहिँ त्यो उठान गरेका तपाईँहरूका जुन उद्देश्य प्राप्ति होस् भन्ने हार्दिक शुभकामना दिँदै धर्मगुरु किराँत धर्मका धर्मगुरु आत्मानन्द लिङ्देन, जसले चाहिँ एउटा सभ्य समाज निर्माणमा चाहिँ किराँत धर्मलाई उठान गरेर यो समयसम्म ल्याउने एउटा योगदान गर्नुभयो, उहाँलाई पनि म आत्माबाट नै हार्दिक नमन गर्न चाहन्छु भन्दै पुनः यस कार्यक्रमको सफलताको हार्दिक शुभकामना।
नमस्ते, म बाल गायक केरसिङ थेगुवा लिम्बू। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले टिटिएम अनलाइन टिभी।
सब्सक्राइब गरिदिनुहोस्।
हजुर, धन्यवाद।